दर्शकवृन्द, यति बेला म बागलुङको निसी खोलामा छु। एकजना दिदी दर्पण घरती मगर, उहाँको श्रीमान आजभन्दा 3-4 वर्ष पहिला मुस्ताङमा मृत्यु भयो। उहाँले आफ्नो श्रीमानको लाससम्म देख्न पाउनु भएन। हामी बिचबिचमा आउँदै त्यो परिवारलाई सहयोग गर्दै गर्छौँ र आज केही खुसीको खबर लिएर आएका छौँ। हामी त्यहाँ जाँदैछौँ।
ए दादा आउनुभयो।
ओहो नानी, सन्चै छौ?
सन्चै।
चिन्यौ मलाई? चिन्यौ कि नै?
चिन्यो।
के गरेर बसिछौ त?
पढेर।
पढेर बसिछौ? ए, बहिनीले के गरिछिन्?
मम्मीसँग बसेछ।
मम्मीसँग बसेछ। तिमीले फेरि के गर्छौ त?
पढ्छु।
तिमीले त मम्मीलाई दङ्लाउँछौ रे, होइन? कहाँ छन् मम्मीहरू? बहिनी कहाँ छन्?
उहाँ बसेछ।
उहाँ बसेछन्। ए, मम्मीलाई गाली नगर्नु है तिमीले, हुन्छ? हामी मम्मीसँग जान्छौँ। उहाँ चाहिँ यता हुनुहुँदो रहेछ। हामी उहाँसँग कुराकानी गर्छौँ। उहाँ चाहिँ दुई बहिनी, तिमी दुई बहिनी है? नमस्ते। नमस्ते, सन्चै छौ? तिम्रो नाम के हो?
4,
सुमीक्षा हो। कति वर्ष कि भयो?
2, 3,
कुन्नी? 2 वर्ष।
दुई परे
4,
2 वर्ष।
4 वर्ष भन्ने
कति वर्ष कि रे?
4 वर्ष।
चार वर्ष
4 वर्ष कि भयो। स्कुल जान्छु कि नै? तिमीलाई हामीले स्कुल ड्रेस ल्याइदिएर आएको थियौँ नि, खै स्कुल ड्रेस कहाँ राखिछौ त? घरमा छन्।
गाईमा गाईमा।
तिमी स्कुल जान्छौ? सधैँ जानुपर्छ है, हुन्छ? दिदी,
हजुर,
हामी आउन नपाउँदै पारी आउँदा बित्तिकै तपाईँको आँखामा आँसु आउँछ नि, किन नि दिदी?
दुःख लाग्छ नि भाइ, के गर्नु,
के सोच्नुहुन्छ नि? हामी आउँदा त झन् खुसी हुनुपर्ने हो नि हजुर, झन् रोएर बस्नुहुन्छ।
के सोच्नु, अब दुःख लाग्छ नि। अब तपाईँहरूले अब सहयोग गर्नुहुन्छ। अब पहिले यस्तो कुराहरू नसोचेको कुराहरू भयो। अब यस्तो अहिले पहिलेको उसमा के अरे त अहिले त अब यस्तो अरूको सहयोग लिएर बस्नुपर्ने, अब त्यस्तो दुःख लागेर आउँछ नि। त्यही सहयोगको लागि तपाईँहरू आउनुहुन्छ,
हजुर, हामी आउँदा खुसी लाग्दैन हजुरलाई?
खुसी पनि लाग्छ, खुसीको अब आँसुहरू पनि आउँछ, त्यही हो।
त्यही त मैले हजुरलाई कुरा पनि गराएँ होइन, एकजना दिदीसँग।
हजुर
अब नानी बाबुहरूलाई पढाइदिने कुरा गर्नुभएको छ होइन, तपाईँलाई पनि सँगै बस्न चाहनुहुन्छ भने सँगै पनि राख्ने भन्ने कुरा गर्नुभएको छ होइन।
हजुर हजुर
अब त्यो तपाईँहरूले अब सल्लाह गर्नुहोला, फोन गर्नुहोला उहाँसँग होइन।
हजुर हजुर हजुर।
अनि नानु सन्चै छौ?
हजुर।
नमस्कार।
सन्चै।
म को हो ल भन त, को हो म? चिनेनौ मलाई?
त्यही
चिनेनौ?
चिन्न त चिन्छु, नाम थाहा छैन।
नाम थाहा छैन? दादा भन न।
दादा।
अँ दादा, म तिम्रो दादा है, हुन्छ नि। तिमीलाई मैले ड्रेस ल्याइदिएर आएको थिएँ नि, कापी कलम सकिएकी छन्?
छन्।
छन्, भ्याइए छैन हो र? मस्तै लिएर आएको होइन। अनि नानीहरू बिरामी हुन्छन् भन्ने कुरा गर्नुभयो, हस्पिटल लगेर आएँ भन्ने कुरा गर्नुभयो, के भयो नानीहरूलाई?
हजुर, यसलाई निमोनिया छ, त्यही निमोनियाको दाग उस भएछ अरे फोक्सामा। त्यही अस्ति लगेर औषधिहरू थुप्रै किनेर ल्याइदिएको थिएँ नि। यहाँ दाइले कता कता साफत गरेर ल्याइदिनु भयो नि। भर्तीबाङ गएर फेरि एक्सरे गरेको, अब उसको फोक्सामा उस देखियो। अनि फेरि औषधिहरू ल्याएर फेरि औषधि सकेपछि फेरि गएर फेरि एक्सरे गरिदिएको।
हजुर हजुर।
अहिले त अलि ठिक ठिक हुन लाग्छ भन्नुभयो थियो कि डाक्टरले।
हाम्रो नयाँ दर्शकहरू पनि हुनुहुन्छ होइन, अहिले तपाईँको भिडियो पहिलोचोटि हेर्दै पनि हुनुहुन्छ होला कसैले।
हजुर हजुर।
खास तपाईँको श्रीमानलाई के भएको थियो नि?
मेरो श्रीमानलाई ढुङ्गाले हानेर के अरे मरेको जमसुन। पहिले यहीँबाट के अरे उतातिर जमसुनतिर गएर पैसा कमाउँछु भनेर जानुभयो त के अरे।
हजुर
अब हाम्रो फेरि घरमा फेरि एकदम घरको स्थिति कमजोर हुनाले अब पैसा कमाउनु जान्छु भनेर यो नानी जम्मा 6 महिनाको कि कति महिनाको थियो।
हजुर
अब त्यस्तै सुत्केरी अवस्थामा अब पैसा कमाएर अलि उस गरौँला, घरको यताउता रासन पानी यताउता उस गरौँला भनेर गएको के अरे। अब 6 महिना नानी छोडेर अब गइसकेपछि पछि कति चैतमा गएको, चैत वैशाख जेठमा त अब मऱ्यो भन्ने पो खबर आयो।
हजुर धेरै याद आउँछ है दिदी।
याद त आउँछ,
कतिको माया गर्नुहुन्थ्यो नि श्रीमानले।
माया त त्यही हो, जान खाँदा मात्रै कराउनुहुन्थ्यो घरभित्र, नत्र त म केही बिरामी भए पनि कति छिटो गएर अस्पताल लगेर हुन्छ कि डाक्टर बोलाएर हुन्छ गर्नुहुन्थ्यो।
हजुर।
उसको बानी फेरि अलिकति जाँड रक्सी खाने बानी थियो, त्यतिखेर बेला मात्रै कहिलेकाहीँ कराउनुहुन्थ्यो, नत्र भने त मलाई त एकदम माया गर्नुहुन्थ्यो।
धेरै माया गर्नुहुन्थ्यो है।
हजुर, बिरामी हुनै दिन्थेन, घरिघरि नजिकै थियो के अरे पहिले हाम्रो घर तल अस्पताल नजिक हो, म बिरामी भयो भने गएन भने डुगरेर डाक्टरहरू बोलाएर लिन्थ्यो, अनि मलाई नि अस्पताल जानुपर्छ भने बेग कराउँथ्यो।
हजुर। कति धेरै सपना देख्नु भएको थियो होला है।
हजुर, सपना त अब हुन्छ के अरे, अब नपुग्ने सपनाहरू त धेरै हुन्छ।
हजुर। के भन्छन् नि छोरीले?
के भन्छन् र यसले त पढ्ने के अरे अलि धेरै पढ्यो भने राम्रो राम्रो घर देख्यो भने पनि यस्तो घर मैले धेरै पढेर पैसा कमाएर यस्तो घरहरू बनाउँला है मम्मी भन्छन्।
बिचरा। हजुर। नानु, तिमीलाई अलि ठुलो ठुलो घर, राम्रो राम्रो घर देखियो भने त्यस्तै घर बनाउन मन लाग्छ हो? तिम्रो घर छैन? तिमी अहिले कहाँ बस्छौ?
माउलामा।
मावलामा बस्छौ। तिमी धेरै पढ्ने मन लाग्छ हो? पढ्न मन लाग्छ?
हजुर।
मम्मी सधैँ रुनुहुन्छ?
मम्मीले बाबालाई सम्झेर सधैँ रुनुहुन्छ।
बाबालाई सम्झेर सधैँ रुनुहुन्छ। तिमीले नरुनु मम्मी भन्दैनौ?
भन्छु रुनुहुन्छ।
तिमीले भन्छौ, रुनुहुन्छ है। तिमीलाई हामीले कापी कलम ल्याइदिएका छौँ, ड्रेस ल्याइदिएका छौँ होइन? च्यात्तेको त छैन ड्रेस? च्यात्तेपछि भन्नु है। है, तिमीलाई अलि राम्रो ठाउँमा गएर पढ्न पाए हुन्थ्यो भन्ने भएको छ? भएको छ?
हजुर।
मैले हजुरलाई पनि कुरा गराएँ अघि होइन, कुरा गर्नुभयो, के सोच्नु भएको छ हजुरले?
हजुर, त्यही हो, यिनीहरूको भविष्य बन्यो भने अब जाने हो। अब भोलि पर्सि अब यिनीहरू यहाँ गाउँमा त झन् अब पढाइ नै खासै राम्रो छैन, त्यही माथि अब
हजुर
त्यही हो, उता अलि राम्रो उस हुन्छ भने स्कुलहरू हुन्छ भने
हजुर।
अब भए त अब आफूले पनि अब अलिअलि कमाउनु पायो भने ठिकै, के गर्नु, त्यही पनि अब नानीहरू पढाइदियो भने ठिकै छ, राम्रो गरिदिन्छ भने।
तपाईँ माइत तपाईँ घरमा बस्नुहुन्न है आफ्नो घरमा?
बस्दैन अहिले।
किन नि, श्रीमानको धेरै याद आउँछ भनेर हो कि के भएर हो नि?
होइन, त्यही ऋण पनि छ, त्यही मान्छे बसेछन् अहिले, ऋण अलिकति ऋण छ, त्यही के अरे उस काँचो भोलि पर्सि भयो भने अब त्यो सक्यो भने एक दुई पैसा हुन्छ भने तिमीहरूलाई पनि सहयोग हुन्छ भनेर बसेछन् अहिले।
ए
त्यही पहिलेको ऋण उस गरेको अरे, 50,000 60,000 कति हजार थियो अरे, त्यही भएर त्यहीमा बसेको
हजुर। ए, अनि रासन पानी सकियो कि छ?
सकिन लाग्छ अहिले।
सकिन लाग्छ।
हजुर,
नानीका ड्रेसहरू, कापी कलमहरू छ कि छैन? सकियो कि छ?
अहिले त छ, त्यो अस्ति ल्याइदिनु भएको छ जुत्ता ड्रेस त यो उस वर्षभरि त होला के अरे।
हजुर। नानु, अब हामी आउने कि नै?
आउने।
के लिएर आउने?
तपाईँहरू सधैँ आउनु पर्ला, केही ल्याइदिने होइन।
केही ल्याइदिने होइन? ल्याइदिएर आउँछौँ के हुन्छ। कति पढ्न मन लाग्छ तिमीलाई?
धेरै।
ठुलो भएर के बन्ने हो त? ल भन त।
थाहा छैन।
थाहा छैन हो। दर्पण घरती मगर उहाँको श्रीमान विवाह गरेको केही समयमै मुस्ताङमा ढुङ्गाले लागेर उहाँको मृत्यु हुन पुग्यो। उहाँले आफ्नो श्रीमानको लाससम्म पनि देख्न पाउनु भएन। आज दुईवटी छोरी पालेर बसिरहनु भएको छ। घरमा बस्न पाउनु भएन, अहिले माइतमा आएर बस्नुभएको छ। यो परिवारलाई केही सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा रहेको नम्बरमा सम्पर्क गर्नुहोला।